नमस्ते सेवा हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामीले हैन यो टोटल्ली यो पर्क मोमो, मेरो छोरोकोमा चाहिँ बफ र पर्क दुइटै छ, सेलाइसक्यो होइन र मेरो चाहिँ यो टोटल्ली पर्क मोमो हो। हेरिदिनु त साथीहरू, ओ यति धेरै मोमो छ ल है साथीहरू। ल यो चाहिँ हामी टोटल्ली खाने हो। आज चाहिँ झोल मोमो भनेर यस्तो बनायौँ हामीले। यो झोल हो कि होइन थाहा छैन, तर बेला यिनीहरू डाइरेक्ट लगाएर खाने हो क्या छ।
त्यो बेसार हाल्दिनँ अचारमा, त्यही भएर पहेँलो भएको थियो।
सुरु गरौँ। पहिलो किन यस्तो हेल्थको लागि हो, यो हामीले आफै बनाएको हो नि त। अनि यहाँनिर कोक, आज कोक चाहिँ खाने भयो, मोमो र कोक। अब कस्तो छ यसलाई यहीँ अचारमै हालौँ कि के पो गरौँ। हेरिदिनु त साथीहरू कस्तो बबाल छ मोमो चाहिँ, पर्क मोमो। एउटा पहिला यसमा हालेर ट्राई गरौँ ल। ल चेस है ल, यो चाहिँ होममेड मोमो, छोरी छोरो मामु सबैजना भएर बनाएको। छोरोले त खाइ पनि सक्नुभयो। चेस। यम्मी,
मासु त कस्तो भयो?
यस्तो मिठो भएछ। के छ छोरी?
सुँगुरको मासु त बासी पो छ क्या हो।
पर्क मोमोभित्र चाहिँ हड्डी पनि रहेछ हौ, एक दुईवटा त। एकजना भाइले किमा काटिदिएको नि त, अनमोल भाइले किमा बनाइदिएको यो सबै मोमोको किमा। ल सबै एकैचोटि लाएर सुरुप सुरुप पारेर खाइदिने हो क्या अब। हो यो चाहिँ दामी छ क्या स्टाइल। ओहो अलिकति पानी होइन। कति मिठो यस्तो चाहिँ हो नि त हो मोमोको टेस्ट भनेको त। मोमो र कोक। यो चाहिँ मेरो छोरोले बनाउनु भएको मोमो, भालेको सिउर स्टाइलको
मैले निप्ट्याएर बनाइदिएको नि त्यस्तो पाक्दैन भनेर।
हो र। ए यो चाहिँ हो विशेष मेरो छोरोले बनाउनु भएको, क्या दामी छ है छोरा, दामी छ नि।
बुझुमुझे फुल जस्तो बनाएको।
गोजीमुजे भालेको सिउर जस्तो, यसलाई नै खाइदिउँ र। कस्तो राम्रो भएन सानो, यो त नराम्रो पो बनाइएछ त आज त भिडियो त। बरु यस्तै बनायो क्या दामी हुन्थ्यो भने चाहिँ नि। ए यो ठिक छ। अब यो चाहिँ बनाउने हो क्या।
म हालिदिउँ बाबा।
हजुर खाउनु छ नि, म त खानु अगाडि अगाडि। अघि चाहिँ क्यामेराको एङ्गल मिलेको थिएन साथीहरू, अब चाहिँ क्यामेराको एङ्गल पनि मिलाएँ मैले। फेरि सुरु गरियो है मोमोको। हड्डी पो
बफ खाने है
अँ, खाने मामु।
किमा
निकै।
कतिवटा खान्छस्?
5।
यति मिठो भएछ कि साथीहरू मोमो त, आम्मामा।
राख्दै राख्दा सबै निस्किजाँदो रहेछ।
बफ पनि मिठो भयो होला है मोमो त,
बाबा चाखेको चाहिँ मिठो छ।
मिठो छ।
मिठो छ।
एउटा त बुढी
सिधै मजाले कति माथि राखेर त सबै निस्किगयो नि, कति नै निस्किगयो।
माथि राखेर
यो माथि हौ, पानी माथि क्या यस्तो माथि
ए तातो होस् भनेर नि।
भालेको सिउरा। मेरो बुढीको माया त जम्मै त पुग्थ्यो त हौ।
को खाँदैछ भाइ?
मिठो रहेछ, मिठो छ कि, तर पर्क जति मिठो चाहिँ होइन क्या फेरि।
खाँदैछु। तातो भएर स्वाद पाउनु भएन होला नि, छोरीको माथि नै राखेर छ कि।
यस्तो मिठो छ नि पर्क त। अलिकति झोल छ कि छैन भामको झोल?
छिटो मेरो खाने
झोल सिद्धियो? ल होस्।
भाइको खाने मोमो मिसेको छोरीको
छोरीको नखाने, छोरीले खान्छ नि त नि, नखाने छोरी?
बुहारी
यहाँ हाल्नु ल झोल, छोरीलाई पनि चाहिन्छ झोल, हाल्नु नि अलिकति, भाइलाई पनि हालिदिनु नि।
मलाई त पुग्छ। होस्।
अघि कफी खाएको एकदमै त्यो बुढी त आकाशमा माथि
कफीले कस्तो असर गरेछ, देखिरहेको छैन छोरी, देखिरहेको छैन,
टेबल त छोएको छैन, टेबल त छोएको छैन मामको बुढी।
देखिरहेको छ बाबा। म त भाइलाई अँ भनेको।
टेबल त छुएको छैन होइन, आकाश गरे।
यसो नगर्दा
झोल मोमो निस्किँदो रहेछ।
भाइ अझै छोरो अझै खाने बफ मोमो
अगाडि म त
खानु,
खाने।
कोक
हजुर।
खाने होला, कोक खाने होला नि त,
त्यो पनि धेरै खाने, पानी चाहिँ खाने होइन।
खाने दिदी।
साह्रो खाइयो त हौ। एउटा खानु पऱ्यो।
साह्रो त होइन हौ, कमलो छ। आम्मामा। ल है साथीहरू, ल यो मोमो त मैले त खाइसकिनँ त एक प्लेट मोमो त। कुनै कुनैमा चाहिँ हड्डीले गर्दा अलिक उठ्ने छ र, उठ्नु उठ्नु। बाई बाई साथीहरू, मेरो छोरो चाहिँ खाएर उठिसक्नुभयो, म पनि यो सबै खाइसिद्ध्याउँछु। भिडियो पनि एकदमै लामो भयो होला होइन। Bye bye.